सम्पूर्णमा नमस्कार। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो यात्रा, हाम्रो अभियान। र यतिखेर म यो थली स्थित शाँखु स्थित यो एउटा अपाङ्ग एउटा आश्रममा छु।
हजुर।
तपाईँहरूलाई म देख्न गइरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई लाग्छ यो कोरोनाको बिचमा पनि हामी अहिले यतिखेर यहाँ आइरहेका छौँ एउटा सानो राहत लिएर। हेलो, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कसरी बसिरहनु भएको छ, कसरी राखिरहनु भएको छ। यस्तो अवस्थामा पनि के स्थितिले चाहिँ उहाँहरू बसिरहनु भएको छ भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरू धेरैजना चाहिँ यो सुस्थ मनुष्य चाहेको एकदम के भन्छ मेन्टली प्रब्लम, अलिकति के भन्छ कसैको हात नचल्ने, कसैको खुट्टा नचल्ने, कसैको जिउ नचल्ने पनि कन्डिसनमा अहिले यतिखेर हामी यो द्वन्द्व यो आश्रममा आइरहेका के अपाङ्ग कुन कुन यो आश्रम द्वन्द पीडित तथा अपाङ्ग समाजमा आइपुगेका छौँ।
दण्ड पीडित तथा अपाङ्ग समाज।
धेरैजना बच्चाहरू यहाँ हुनुहुन्छ। यहाँ अहिले मैले बुझेको अनुसार टोटलमा चाहिँ 55जना हाराहारी हुँदो रहेछ। यस्तो सबैजना तपाईँहरू देख्न सक्नुहुन्छ। यदि कोही तपाईँहरूको पनि कोही बच्चाहरू चाहिँ हुनुहुन्छ नि, कोही मेरो यस्तो बच्चाहरू हुनुहुन्थ्यो बाटोमा अल्पत्ता पर्नुभएको थियो, यस्तो थियो भन्ने छ भने पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ धेरै चाहिँ सहयोग तपाईँहरूबाटै हुन्छ भन्ने कुरा नि मैले धेरै विश्वस्त लिएको छु। अहिले यो कोरोनाले धेरै इफेक्ट गरेको बेलामा पनि उहाँहरूलाई धेरै गाह्रो छ। त्यही सुनेर पनि आज ओमन महिला समाजबाट पनि एउटा केही राहत यो आश्रममा हामीले लिएर आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ। यहाँ धेरै दिदीहरू पनि हुनुहुन्छ। नमस्ते, नमस्ते।
धेरै धेरै डराउनु पऱ्यो भने।
ल बस्नु बस्नु, यहीँ बस्नु। ए यस्तो अवस्थामा हुनुहुन्छ, यता पनि हुन्छ। यस्तो उहाँहरू कतिजना हुन्छ दिदी?
हजुर, यस्तो त 8जना कि कति, 8जना कि 9जना
आठजना। आठजना।
यहाँ के बाबु
नानी।
नानी नै हो,
नानी हो।
नानी हो?
हजुर,
नानी नै हो।
उहाँको चाहिँ के भएको नि?
उसको त झन् सबभन्दा गाह्रो चाहिँ उसलाई 24 घन्टा उसको यति
तपाईँको यो चाहिँ यस्तो छ नि,
यस्तरी नै राख्नुपर्छ।
यहाँ उहाँको के भएको खास यो?
उसको त जन्मै यस्तो छ।
यता हात हेर्नुहोस् त, हात।
ए हात पनि
हात पनि त्यस्तै हो तपाईँको,
ए के जन्मै यस्तो?
यस्तै, यस्तै हो, यस्तै हातै यस्तै,
जरमै त्यस्तो तपाईँको यो हात यस्तो छ नि।
हात हेर्न सक्नुहुन्छ
अन्त यस्तै।
एकदम। यो त
सबभन्दा गाह्रो उसको 24 घन्टा दिन रातै सुतेरै बित्ने छ।
उहाँको घर के कसो के थाहा छ?
हजुर। घर त उसको चाहिँ यो चाहिँ हो, आफन्तबाट आएको छन्, उसको चाहिँ आफन्त छन्।
हजुर। ए अनि उहाँहरूको कति यो सुरुदेखि नै यस्तै हो?
उहाँहरूको चाहिँ हजुर हजुर यस्तै हो।
सुरुदेखि नै यस्तै?
उहाँहरू चाहिँ छैनन्, कोही पनि छैनन्।
उहाँहरू सबैजना बाटोको?
हजुर, बाटोकै यो बच्चा सर, यो उहाँहरूको पनि सबैको यसको पनि छैन, आफन्त छैनन्।
उहाँहरू सबैजना बाटोकै?
हजुर हजुर।
हजुरले चाहिँ यहाँ गर्नुभएको कति भयो यहाँ यो आश्रम?
भयो भयो सर, सुरुदेखि नै भनौँ।
सुरुदेखि हुनुहुन्छ है?
हजुर हजुर, सुरुदेखि।
सुरुदेखि हजुर हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ यो अहिले जसरी यसरी स्याहारेर बसिरहनु भएको छ, हेरचाह गरिरहनु भएको छ होइन, कस्तो लाग्छ? अलिक थोरै बताइदिनु न।
अब हामीलाई त अब सेवा गर्ने भावना राम्रै लाग्छ सर। हजुर हजुर।
राम्रो लाग्छ है?
मास्क खोल्नु न मेरो।
हामी अब सुरुदेखि नै हो होइन, सुरुदेखि नै अब गरेपछि हामीलाई त्यस्तो अब केही कुनै लाग्दैन, हामीलाई नराम्रो घिना, हामीलाई अब कुनै त्यस्तो नेगेटिभहरू आउँदैन।
हजुर हजुर।
हजुर। अब उनीहरू रोग सर्ला, उनीहरूबाट हामीलाई केही होला भनेर हामीलाई लाग्दैन।
जसरी मान्छेले
भोलि मर्ने जिन्दगी हो, केही अब दिन आइपुग्यो भने मरिन्छ भन्ने लाग्छ हामीलाई, त्यस्तो लाग्दैन।
हजुर, यस सबै देखेर खुसी हुन्छ, आनन्द आउँछ होइन?
हजुर हजुर, हामीलाई चाहिँ एकदमै आनन्द आउँछ।
भन्
हामीलाई बच्चाहरू त्यस्तो हामी सहयोग त्यहाँबाट अरू अब सबै भगवान्हरू हुनुहुन्छ होइन, सबैजनाले सघाउनु भएको छ, हामी खुसी नै छौँ अहिलेसम्म।
दाइको चाहिँ के भएको नि?
उहाँको पनि, उहाँ चाहिँ सरको साथी हो, अनि सरसँगै एउटै बेन्चमा पढेर उहाँलाई सघाउनु हुन्थ्यो अरे सरलाई पहिला।
हजुर। ए ए
अनि उहाँको चाहिँ त्यो पछाडि पछाडि त्यत्तिकै त्यो हात खुट्टाहरू नचल्ने, कामै गर्दैन। उहाँ चाहिँ यस्तो बैशाखी टेकेर हिँड्नुहुन्छ।
यो उहाँ
हजुर, यस्तो लौरो टेकेर हिँड्नुहुन्छ, बोल्नु चाहिँ सक्नुहुन्छ तर हात खुट्टाले चाहिँ काम गर्दैन उहाँको जिउले चाहिँ।
तसो पनि तपाईँहरूलाई सायद लाग्छ। तपाईँहरू पनि यदि तपाईँको मनमा छ भने तपाईँहरू यस्तो अपाङ्ग बहिनीहरू होइन हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि यदि मनमा छ भने तपाईँहरू यस आश्रममा आउन सक्नुहुन्छ। तपाईँलाई यस आश्रमको हामी नम्बर पनि राख्नेछौँ, तपाईँहरू कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुन्छ। यो कन्डिसनमा कोरोनाको अवधिमा सायद तपाईँहरू आउन पनि नसक्नु पनि हुन्छ, किन सबैजना आउन सक्नुहुन्छ, यही बेलामा आउनुपर्छ भन्ने चिज पनि छैन। तर यदि सक्नुहुन्छ भने यो आश्रममा के चाहिन्छ, कसो चाहिन्छ भनेर पनि तपाईँहरू पनि आज नभए पनि भोलि नभए पनि यो कोरोनाको अवधि सकिसकेपछि पनि तपाईँहरू आउन सक्नुहुन्छ। के कसो छ भनेर पनि तपाईँले यो आश्रममा बुझ्न सक्नुहुन्छ। यस्तो अवस्थामा हुनुहुन्छ। आज चाहिँ हामी फेरि पनि यतापट्टि देखाउन चाहेँ मैले, यो विशेष गरेर चाहिँ ओमनमा रहेर महिला ओमन समाजले चाहिँ यो सामानहरू पठाउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति सामानहरू चाहिँ ओमनबाट चाहिँ महिला ओमन समाज ओमनको हाम्रो जति पनि दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उहाँहरूले आफूले दुःखको बेलामा पनि एकदमै गाह्रो अवस्थामा पनि उहाँहरूले यस आश्रममा भनेर यो सामान दिनुभएको छ। र यहाँनिर केदारी नेपालमा कोअर्डिनेसन चाहिँ हाम्रो मुना श्रेष्ठ म्याम हुनुहुन्छ, उहाँले आज कोअर्डिनेसन गरेर नै यो अपाङ्ग समाजमा चाहिँ हामी यहाँ आएर चाहिँ उहाँहरूलाई हामीले हस्तान्तरण गरेका छौँ। तपाईँहरूलाई अन्यथा नलागोस् कि यो अवस्थामा पनि किन तपाईँहरू चाहिँ यसरी हिँडिरहनु भएको छ भनेर पनि तपाईँहरूले त्यो नसोच्नु होला। म पनि बाँच्नुपर्छ, तपाईँहरू पनि बाँच्नुपर्छ। यो अवधिमा चाहिँ हामी घरभित्रै रहेर पनि बस्नुपर्ने अवस्थामा चाहिँ हामीले चाहिँ थोरै थोरै केही चिज भए पनि गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ आज हामी फेरि आएका छौँ। हिजो अस्ति पनि हामी निरन्तर कन्टिन्यू नै हामी यही अवस्थामा नै हामी लागिपरेका छौँ, हामी हिँडिरहेका छौँ। आफूले सकेको ठाउँमा हामीले एउटा भावहरू दिइरहेका छौँ। र त्यसरी यस संस्थाका अध्यक्षपट्टि पनि हामी एकछिन जान चाहेँ मैले। यदि तपाईँहरूलाई लाग्न सक्छ यो त ठुलै आश्रम हो जस्तो देख्न सक्नुहुन्छ तपाईँहरू, यो टहरामा छ, अहिले एकदम हावाहुरी चलेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो एकदमै धुलो धुवाँ सब चिज चाहिँ एकदम ऊ छ, जस्ताको यो वरिपरि बारेको छ। यहाँको सरले भन्ने, युबराज थापा सरले भने अनुसारले चाहिँ यहाँ बच्चाहरू पनि भागिरहनु भएको छ, यहाँबाट पनि उक्लेर पनि भाग्ने कन्डिसनहरू पनि छ पनि भनेर पनि सुनिरहेका छौँ मैले। यो अवस्थामा पनि यदि तपाईँहरूलाई केही चिज छ भने चाहिँ यो आश्रममा चाहिँ कसरी चाहिँ घेर्न सकिन्छ, कसरी चाहिँ अलिकति राम्रो व्यवस्थित गर्न सकिन्छ भन्ने चिज पनि तपाईँको ध्यान गयो भने पनि पक्कै पनि राम्रो हुन्छ। र त्यसै गरी धेरै चिज चाहिँ स्याहारेर नानु आउनु एकछिन। उहाँ चाहिँ सायद अहिलेदेखि मैले देखिरहेको छु, तपाईँको नाम भनिदिनुहोस् न,
हजुर, मेरो नाम अस्मिता।
कति वर्ष भयो यो संस्थामा काम गर्नुभएको?
म 2 वर्ष पुरा।
2 वर्ष भयो। कस्तो फिल हुन्छ अलिकति थोरै बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर, रमाइलो, उनीहरूसँग बस्ने बानी भएपछि चाहिँ रमाइलो नै लाग्छ।
हजुर, त्यस्तो केही फिल हुँदैन तपाईँलाई?
हजुर,
तपाईँलाई के भन्दाखेरि यस्तो बाबुहरू देखेपछि ओहो यस्तो भन्ने एउटा तपाईँ पनि एउटा सानो अवस्था हुनुहुन्छ होइन, अब यो नानीहरू पनि सानो अवस्था छ, तपाईँहरूलाई उहाँहरूलाई देखेर कस्तो फिल हुन्छ तपाईँहरूलाई?
सुरुमा आउँदा चाहिँ अब गाह्रो लाग्ने है, अनि उनीहरूलाई देख्दा अब अर्कै लाग्ने क्या, नबसौँ नबसौँ लाग्ने।
हजुर, अलिकति। हजुर
अब अहिले आएपछि चाहिँ उनीहरूसँग बस्ने बानी भएपछि धेरै रमाइलो लाग्ने। अब उनीहरूसँगै बस्ने बानी भएपछि चाहिँ बाहिर जाँदा अब आफूलाई नै अर्कै फिल लाग्छ।
हजुर, यो अहिले देखेको अनुसारले यो वरिपरि जस्ताले घेरेको छ होइन, तपाईँ त यहाँ दिनरातै बस्नुहुन्छ नि होइन, यहाँ बस्दाखेरि बच्चाहरू के भन्दाखेरि भाग्ने कन्डिसन पनि छ भन्ने कुरा सुनेको छु, के छ यसमा कस्तो?
हजुर, रमाइलो। हजुर, अस्ति चाहिँ एकचोटि भागेको थियो, त्यस्तो खासै चाहिँ छैन, ढोकाहरू चाहिँ लाउने गरेको छौँ होइन चारैतिर।
हजुर हजुर,
अस्ति चाहिँ अनि पछाडिबाट भागेछ, अब त्यही भएर उनीहरूले चाहिँ 24 घन्टा हेर्नु नै पर्छ हामी सबै।
सायद यो के भन्छ, यो तपाईँ हाम्रो एउटा सहयोग भयो भने यो आश्रम पनि अलिकति व्यवस्थित हुन्छ भन्ने चिज पनि एउटा त हो नि होइन।
हजुर,
सबैले एउटा सानो सानो सहयोग गरिदिनु भयो भने पनि यहाँबाट आएको बच्चाहरू त यसबाट त उम्किएर त कतै जान सक्नुहुन्न नि त होइन, अलिकति राम्रो व्यवस्थित भयो भने
व्यवस्थित धेरै राम्रो भयो भने त भाग्दैन। यो छेउछाउको संस्थाहरू अझै योभन्दा राम्रो नै गरेर राख्नु, अलि व्यवस्थित गरेर राख्नु।
पायो भने के तपाईँलाई के भन्न छ अलिकति मनमा?
हजुर, तपाईँहरूले पनि एकदम सहयोग गर्न सक्नुहुन्छ मनदेखि। अब यस्तो छ, तपाईँहरूको सहयोगले गर्दा नै अब धेरै राम्रो हुन्छ, सहयोग गर्नु होला।
हस् हस्, धन्यवाद तपाईँलाई पनि एकदम हाम्रो भित्रदेखि तपाईँलाई धन्यवाद। यस्तो अवस्थामा पनि तपाईँले यत्रो बच्चाहरू हाराहारी स्याहारेर बस्नु रहनु भएको छ, धेरै धेरै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरलाई पनि धन्यवाद।
यता पनि हुनुहुन्छ, यी तपाईँ देख्न सक्नुहुन्छ यो यस्तो अवस्थामा छ, हेर्न सक्नुहुन्छ। उहाँहरू सुत्ने ठाउँ होइन यो? ए, तपाईँले देख्न सक्नुहुन्छ एकदम सफा छ, एकदम राम्रो छ। उहाँहरूले धेरैजनालाई 55 जनालाई पनि एउटा मेन्टेन गरेर एकदम राम्रोसँग यसरी राखिरहनु भएको छ। तपाईँहरू यो फेरि साइडमा कम्पाउन्डमा हेर्न सक्नुहुन्छ। तपाईँलाई आज मैले किन देखाइरहेको छु भने यो अलिकति व्यवस्थित छैन, किनकि तपाईँ हाम्रो एउटा सानो सहयोगले पनि गर्न पाइयो भने वरिपरि कम्पाउन्डहरू पनि हेर्न पाइयो भने पनि एकदम राम्रो हुन्छ। एकदम यहाँबाट पनि बच्चाहरू हाम फालेर जाने पनि भन्ने कुरा सुनेको थिएँ, बच्चाहरू हाम फालेर पनि गएको छ भन्ने कुरा सुनेको थिएँ। यसको लागि पनि अलिकति तपाईँ हाम्रो सानो सहयोग भयो भने पनि यसलाई अलिकति व्यवस्थित गर्न पाइयो भने अलिकति राम्रो हुन्छ भन्ने चिज नै मैले लिएको छु। तपाईँले यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँको मनमा केही चिज जाग्छ। एक्चुअली अब यसरी हामी चाहिँ यस आश्रमका युबराज थापा सर पठाउन गइरहेको छु। उहाँभित्र हुनुहुन्छ। यतापट्टि नै मैले देख्न चाहिरहेको छु। यो उहाँहरू जसरी यो सुत्ने ठाउँ पनि तपाईँलाई मैले देखाइराखेको छु। यतापट्टि छ, एकदम व्यवस्थित तरिकाले एकदम सफा राम्रो छ, एकदम मेहनत गर्नुभएको छ। यस संस्थाका अध्यक्ष पठाउ म आउन चाहेँ। एकदम सर नमस्कार है।
नमस्कार हजुर।
हाम्रो यतापट्टि मुना म्याम हुनुहुन्छ। मैले थोरै केही चिज चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ यस हाम्रो आश्रमबाट चाहिँ जसरी आफै एउटा शारीरिक रूपमा एउटा तपाईँ पनि एउटा अपाङ्ग हुनुहुन्छ, त्यसरी 55 जनालाई एउटा लिड गरेर एउटा के भन्दाखेरि उहाँहरूको नयाँ भविष्य दिने हिसाबले तपाईँ एउटा आफैमा चाहिँ जोस जाँगर साथ लाग्नुभएको छ भन्ने चिजमा तपाईँको अगाडि हामीले एउटा होस्टेमा हैँसे पछाडि पछाडि तपाईँहरूकै उसमा चाहिँ म पनि पछाडि सर्ने एउटा देखेपछि मैले त्यो फिल गरिरहेको छु। हिजो अस्ति जति मैले गरेँ, तपाईँले जति गर्नुभयो, म्यामले जति गरिरहनु भएको छ, त्यो हामीले एउटा सानो सानो सबैजनाबाट गरेर एउटा के भन्दाखेरि ठुलो चिज निस्किने हो भन्ने चिजमा मैले विश्वस्त लिएको छु भन्ने चिजमा चाहिँ आएको छु भने अहिले जसरी मैले वरिपरि यो आश्रमको बच्चाहरूदेखिबाट लिएर आश्रममा चाहिँ हामीले गर्न पायो भने हाम्रो दर्शकहरूले हेरेर चाहिँ यो आश्रमलाई पनि अलिकति व्यवस्थित बनाउनुपर्छ है। जस्ताले मात्र बारेर हुँदैन, यहाँ आएको बच्चाहरू सबै चिज चाहिँ सबै राम्रै बच्चा हुन्छ भन्ने चिज पनि छैन। अलिकति यसलाई चाहिँ आश्रमलाई चाहिँ यो जस्ताबाट भन्दा पनि अलिकति व्यवस्थित ढङ्गले नै कोही दर्शकहरू आउनुभयो यस आश्रममा चाहिँ आएर चाहिँ यो आश्रममा चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ है, अलिकति राम्रो गर्नुपर्छ है भन्ने चिजहरू पनि दर्शकहरू पनि सायद आउनुहुन्छ जस्तो लाग्छ मलाई। यदि हजारौँले कतिले हेर्नुहुन्छ यो भिडियो चाहिँ हेरेर चाहिँ उहाँसँग नै आएर चाहिँ एउटा कन्ट्याक्ट भयो भने चाहिँ अलिक राम्रो हुन्छ भन्ने चिज चाहिँ मैले जोड्न चाहेँ। सर्वप्रथम त मैले हजुरलाई जोड्न चाहेँ, हजुरको नामबाट नै यताले थोरै यो आश्रमको विगतदेखिबाट लिएर अहिलेसम्मको यसमा चाहिँ छोटोमा हजुरले राखिदिनुहोस् न सरले।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। म युबराज थापा, म यो संस्थाको सञ्चालक नै हुँ।
हजुर
यसको फाउन्डर म नै हो। 2005 English date, Nepali date 2062।
हजुर,
अहिलेसम्म हामीले आजको दिनमा हामीसँग 55 जना हुनुहुन्छ कर्मचारीसहित। 14 जना बित्नु भइसकेको छ यहाँबाट 14 वर्षको बिचमा। जुन हजुरले यो जस्ताको कुरा गर्नुभयो, त्यो जस्ताबाट अस्ति एउटा बच्चा भागेर मैले यहाँ फोटो देखाउन खोजेको थिएँ, मैले त्यो फोटो मैले अहिले भेट्टाएन।
होइन मैले अवगतै गराइसकेँ त्यो पनि। हजुर हजुर
एक दिन यता जस्ताको त्यो ढल जाने ठाउँबाट छिर्न खोजेछ, अड्केछ, उसलाई निकाल्न गाह्रो भयो। उता टाउको तानेर निकाल्ने, खुट्टा तानेर निकाल्ने,
My God.
जस्ता उचालेर यता खुट्टा तानेर बाहिर निकाल्यौँ हामीले। बच्चाहरू कहिलेकाहीँ जस्ता नआएर भाग्छन्।
हजुर,
यो समस्या हामीलाई धेरै छ। यो समस्या अब सबै अहिले नभनौँ, मैले यो सरसर्ती एउटा सङ्केत मात्रै हो।
छोटोमा। हजुर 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 हजुर
यहाँको अवस्था के छ भनेर बुझ्ने मान्छेले बुझ्नुहुन्छ, पक्कै पनि विद्वत वर्गले बुझ्नुहुन्छ।
हजुर हजुर
यो अवस्थाबाट हामी अहिले चलिरहेछौँ।
हजुर,
अब आजको दिनमा जुन हजुर आउनु भएको छ, यो लकडाउन छ, जुन मुना बहिनीले स्पेसल्ली मैले उहाँलाई 2-4 दिन यो अवस्थामा दुःख नगर्नु पनि भनेकै हो, तर उहाँले मेरो दाजु म हजुरलाई सहयोग नगरी सक्दिनँ भन्नुभयो। आज आउनु भएको छ हजुरसहित दिपक डोटेल सहित आउनु भएको छ। एकदमै मैले यो धन्यवाद दिने मसँग सायदै शब्द कम हुन्छ होला, तैपनि शब्द कम भए पनि मैले एकमुष्टमै धन्यवाद दिन चाहन्छु। अब चल्ने क्रम भनेको अरू केही सोध्न चाहनुहुन्छ?
मैले अलिकति थोरै यसमा मैले जोड्न चाहेँ।
अब अहिलेको यो आश्रममा हामीले बच्चाहरू सबै चिज हामीले देखाएका छौँ हाम्रो दर्शकहरूलाई। यो अवस्था पनि आश्रमको पनि अलिकति अवस्थाहरू पनि मैले जोडेको छु यसमा, सबै चिजहरू पनि यो अलिकति व्यवस्थित भइदियो भन्ने चिजमा मैले, तर नहुनु मामा भन्दा कानु मामा भए पनि एउटा उखान मैले जोडेँ, नहुनु मामा भन्दा पनि कानु मामा भए पनि जाति भने जस्तो। यदि न तपाईँ आफै यस्तो शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ भने, तपाईँले यसरी त यत्रो 55 जनालाई तपाईँले बाटोमा रहेर आज खान पाउने हो कि नपाउने हो, बेलुका खान पाउने हो कि नपाउने हो, कहाँ सुत्ने कसो गर्ने, घाम पानी नभनेको बच्चाहरूलाई त के भन्दाखेरि एउटा जिउै चलाउन नसक्ने बच्चाहरूलाई त यसरी ल्याएर राख्नुभएको छ। त्यो त एकदम तपाईँको सराहनीय काम भइहाल्यो। अझै यसमा चाहिँ मैले जोड्न खोजेको चाहिँ अबका दिनमा चाहिँ अझै के गर्दाखेरि चाहिँ यस आश्रमलाई चाहिँ राम्रो हुन्छ, अलिकति के भन्दाखेरि के चाहिँ गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिकति झन् व्यवस्थित गर्न खोज्ने भन्ने चिजमा मैले जोड्न खोजेको तपाईँलाई।
हजुर, यसमा मैले दुई तिनवटा कुरा जोड्न चाहेँ। म पहिलो कुरा भन्छु, ब्याङ्किङ हिसाबबाट चल्ती खाता र बचत खाता। चल्तीलाई हामीलाई एक महिनालाई छ, बचत अर्को महिना छ है। चल्तीमा ब्याज आउँदैन, बचतमा ब्याज आउला। ब्याज भनेको सायद बच्चाले अर्को एक दुई दिन बढी खालान्, एउटा कुरा। अर्को कुरा, नेपाल सरकारले मलाई लाग्छ अहिलेसम्म खासै अपाङ्गता भएको क्षेत्रलाई मलाई चाहिँ गर्नुभएको छ है, मलाई चाहिँ सम्झिनु भएको छ। मलाई फोन धेरै आएको छ, मैले लिएको छैन, तर कति अपाङ्ग संस्थाहरूले मलाई फोन गरिरहनु भएको छ। त्यो कुरामा नेपाल सरकारले ध्यान दिनु। अर्को कुरा, जुन नेपालका धनाढ्य भन्ने व्यक्तिहरू, यो एकदम नेपाली शब्द हो, अब नाम लिउँ नलिउँ सम्भवतः हजुरले बुझिसक्नु भएको छ, बसन्त चौधरीदेखि लिएर समथिङ समथिङ।
हजुर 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 हजुर,
तर आज उहाँहरू कुन दुलामा हुनुहुन्छ?
हो।
नाफा मात्र कमाउने हो र? अहिलेको यो अवस्था भने तर्केर हिँड्ने होइन क्या, फर्केर हेर्ने हो, फर्केर हेर्ने हो। कागजपत्र पोस् नपोस्, पेट भरिनु पर्यो। फर्स्ट अफ अल त पेट हो।
हो।
हेर्नुहोस्, मलाई अहिले ठ्याक्कै नाम एकजनाको मात्र आयो, हुन त नेपालमा धनाढ्य धेरै हुनुहुन्छ, बसन्त चौधरीको मात्र नाम आयो, जो नर्वीको मालिक पनि हुनुहुन्छ, समथिङ समथिङ।
धेरै हुनुहुन्छ। हजुर,
अब हिजो एकजना धनाढ्य पक्राउ पनि पर्नु भएको छ, पक्राउ पनि पर्नु भएको छ।
हिजो भर्खर।
तर यो बेलामा पनि धनाढ्य भन्ने महोदयहरूले जो पेट खाली गरेर जसको घरमा चुलो बलाएको छैन उहाँहरूलाई सहयोग गर्नु भने उहाँको धन काम छैन, उहाँहरूलाई पाप लाग्छ, पाप लाग्छ, एकदमै पाप लाग्छ। भोलि उहाँहरू मरेर गए पनि उहाँहरूलाई चाहिँ राम्रो हुने होला छैन।
यसै गरी अहिलेको यो बिचको कोरोना जुन एउटा विश्वभरि एउटा फैलिरहेको छ यो रोग, हामी यसरी एउटा घरमा बस्नुपर्ने, घरमै सेफ भएर चाहिँ एक अर्कामा चाहिँ टच नभएर बस्नुपर्ने कन्डिसन छ। यो समय नै हाम्रो नेपाल मात्र होइन, तपाईँ मात्र होइन, म मात्र होइन, उहाँ मात्र होइन, यो विश्व नै के भन्छ धेरै मुलुकमा चाहिँ किनभने हाराहारी 200 मुलुक हाराहारीमा चाहिँ एउटा कोरोनाको भाइरसको अवधि फैलिरहँदाखेरि अहिले यो हाम्रो आश्रममा चाहिँ कोरोनाले चाहिँ कतिको इफेक्ट पारेको छ, कतिको चाहिँ असर गरेको छ, थोरै बताइदिनु सर। हुन त एक त असर गरि नै हाल्छ, अफकोर्स आउनु पर्ने मान्छेहरू तपाईँको एउटा शुभचिन्तकहरू, ओहो मैले पनि केही दिन मैले भन्न चाहन्छु कि दर्शकहरूलाई तपाईँले यहाँ एलपी गाडीमै ल्याएर किनभने सामान अनलोड गर्नुपर्छ भन्ने चिज पनि मैले राख्दिनँ।
अब
एउटा तपाईँले के भन्दाखेरि केही सामानै के भन्दाखेरि 2-4 पाकेटै के भन्दाखेरि लिएर आउनुपर्छ भन्ने छैन। मेरो आफ्नो हिसाब, मेरो आफ्नो एउटा व्यक्तिगत सोच, तपाईँ यस आश्रममा पाइला टेकेर मात्रै के कस्तो छ मात्र भनेर आएर मात्र गइदिए, के छ कसो छ बाउ होला ठिक छ के छ बाउ मात्र भनिदिए पनि पुग्छ जस्तो लाग्छ मेरो मनले चाहिँ है। किनभने सबैजनाले तपाईँले चाहिँ कोही मान्छेले चाहिँ आउने मान्छेले चाहिँ ल्याउनै पर्छ भन्ने चिज जहाँसम्म लाग्छ छैन होला, र कुनै ठाउँमा पनि त्यो छैन। आइदिएर एकचोटि हेरेर चाहिँ के कस्तो छ है यो आश्रम चाहिँ कसरी चाहिँ गरिरहनु भएको रहेछ, एकतालि हाम्रो युबराज थापा सरले चाहिँ कसरी चाहिँ यो 55 जनालाई चाहिँ म्यानेज गरेर चाहिँ बस्नुभएको रहेछ। एक त आफै अशक्त हुनुहुन्छ, त्यो मात्र एकतालि तपाईँले हेरेर मात्र जानुभयो भने पनि सबैभन्दा ठुलो कुरो पनि तपाईँलाई पुण्य नै त्यही हुन्छ, अरू कुरा मैले जोड्न चाहेन। यही विषयमा चाहिँ मैले कोरोनामा चाहिँ असर गर्छ, तैपनि यो आश्रममा चाहिँ के कस्तो चाहिँ आश्रमलाई चाहिँ असर गरेको छ थोरै बताइदिनुहोस् न।
वास्तवमै अहिले टिभी हेर्दाखेरि दुई तिनजना परिवारलाई पनि 4 दिनसम्म चिउरा खाएर बस्ने अवस्था छ भन्ने हामीले देखिरहेछौँ, सुनिरहेछौँ, हेरिरहेछौँ। तर हामीलाई त्यो अवस्था छैन। म सिधै भन्छु, हामीलाई एक महिना बचत छ, अर्को महिना एक महिना चल्ती छ, अर्को महिना बचत छ।
बचत छ।
तर मलाई जसले फोन गरेर सान्त्वना दिनुभएको छ, युबराज सर त्यस्तो केही भयो भने भन्नु है भन्नुभएको छ सहयोगको लागि।
त्यसमा एकदम म ढुक्क छु। अर्को कुरा अब कोरोनाको कुरा गर्नुपर्दाखेरि अब हामीले जुन WHOले जे घोषणा गरेको छ हामीले त्यो चाहिँ दूरी, भौतिक दूरी अथवा शारीरिक दूरी हामीले त्यो चाहिँ गर्न सक्दैनौँ, सम्भावना नै छैन,
फलो। हजुर,
छैन छैन,
सम्भावना छैन। अब उयो सम्भावना पनि छैन।
ठाउँ छैन नि।
अब पशुपति नाथ भरोसा,
भरोसा। तपाईँले
तर सकेसम्म बाहिरको मान्छे चाहिँ अनावश्यक मान्छे चाहिँ भित्र आउन चाहिँ नआइदिनु होला, सम्बन्धित मान्छे मात्र भित्र आइदिनु होला र हाम्रो भित्रको मान्छे पनि अनावश्यक बाहिर नगइदिनु होला भनेर हामीले एकदमै कन्ट्रोल गरेका छौँ।
नआइदिए। र मैले अन्तिममा जोड्न चाहेँ, तपाईँको केही भन्न केही छुटेको छ भने होइन, तपाईँले चाहिँ भन्दाखेरि अहिले आउने दर्शकहरूलाई पनि हामी चाहिँ अब यो कोरोनाको बिचमा पनि हामी अहिले त अब नसके पनि धेरै टाढा पनि हुनुहुन्छ होला, धेरै बाहिर बाहिरबाट पनि सम्झिनु भएको छ, आज पनि सम्झिनु भएको छ। म जोड्न चाहे पछि जोड्छु। र यहीँ नेपालमा पनि रहेर पनि आउन नसक्ने पनि कन्डिसन छ, एक त यातायात चलेको छैन, बाहिर निस्किने कन्डिसन छैन एउटा कोरोनाको अवधिले, किनभने तपाईँ ननिस्किनुहोस् पनि, भित्रै बस्नुहोस्, सेफ भएर बस्नुहोस्, सुरक्षित रहनुहोस्। तपाईँ भोलि बाँच्नुभयो, तपाईँ भोलि केही रहनुभयो भने मात्रै पछिको दिनमा तपाईँले यस आश्रममा पनि धेरै चिज गर्न सक्नुहुन्छ र गर्नुपर्छ, धेरै चिज गर्न अघि बढ्नु बाँकी छ। अन्तिममा केही भनिदिनुहोस् न सर, कि तपाईँलाई छुटेको कुराहरू र दर्शकहरूलाई पनि केही।
वास्तवमा हजुरले बाँच्ने भन्ने शब्द युज गर्नुभयो। अस्ति मेरो चैत 12 गते जन्मदिन थियो, धेरैले सोध्नु भएको थियो कति वर्ष पुग्नुभयो भनेर, तर म जवान छु र म जवानमै जान पनि चाहन्छु।
हजुर हजुर हजुर
मेरो वर्ष म कति बेला जन्मेँ भन्ने कुरा मलाई त लेखाजोखा छैन, अरूले भनेको भरमा म फलाना महिना फलाना गते जन्मेँ भनेर त्यो ढुक्कले त्यही प्रमाणपत्र मात्रै आधारित हो।
हजुर जन्म। हजुर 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 हजुर
उमेर भनेको अङ्क हो क्या, मान्छेको हिम्मत ठुलो
हेर्नु है, मेरो प्रमाणपत्र मात्रै छ, तर मलाई त थाहा छैन म कुन दिन जन्मेँ भनेर, म जन्मिँदा मलाई थाहा छैन नि।
हजुर हजुर
तर एनिवे म जवान छु, मेरो आज जन्मदिन हो, तर मैले मेरो बालबालिकासँग मनाउन पाइनँ। विशेष त सधैँ हुन्थ्यो नै, तर अझैभन्दा विशेष गर्न चाहेको थिएँ। अहिलेको अवस्थाले गर्दाखेरि मैले विशेष बनाउन सकिनँ। म जवान छु, जवानै जान चाहन्छु भनेको थिएँ।
हजुर
र अहिलेको परिस्थितिमा अन्तिममा फेरि यो कुरा फेरि दोहोऱ्याए तेह्राए भने फेरि अन्यथा अर्थ लाग्ला कि, तर म चाहन्छु यो अन्यथा अर्थ नलिदिनु होला। सबैलाई थाहा छ अहिले ब्याङ्किङ कारोबार वित्तीय संस्था बन्द भएको कारणले इनकेस हाम्रो बच्चा बिरामी भयो भने
छ, थाहा छ, लाने अवस्था छैन,
सबै बच्चा हजुरले देख्नु पनि भयो र प्राय सबैलाई थाहा पनि छ, यो बोल्न नसक्ने बच्चा हो, हस्पिटल लानु पऱ्यो भने हामी सधैँ मान्छेहरूलाई 100-150ले हुन्छ भने उनीहरूलाई 20,000 रुपियाँ लाग्छ।
सक्छ लाग्छ।
तर यो अवस्थामा चाहिँ के गर्ने भन्ने चाहिँ तनाव चाहिँ एकदमै भएको छ।
हजुर
यसको लागि चाहिँ हुन त मलाई लाग्छ सम्भवतः अहिलेको परिस्थितिमा सबैसँग क्यास
हुँदैन।
छैन पनि होला, तर यदि कोहीसँग छ भने कृपया सहयोग गरिदिनु होला।
हस्, धन्यवाद। यसरी यदि तपाईँहरू चाहिँ सक्नुहुन्छ भने चाहिँ अहिले रासन थोरै अलि दिनलाई चल्ने हिसाबले छ, अहिले तत्कालै म्यानेज गर्न सक्ने कन्डिसन छ आश्रम र भने अहिले तत्कालै इमिडिएटली केही भइदिइहाल्यो भने पनि उहाँहरूसँग चाहिँ चल्न नसक्ने अवस्था र उहाँहरूलाई बाहिरबाट पठाउनु भएको एकदम शुभचिन्तकहरूले एकदम हुन्छ नि, हामीले पनि केही थोरैमा थोरै होस्टमा हैँसे गऱ्यौँ भने पनि यस आश्रमलाई चाहिँ अघि बढ्नको वातावरणको लागि चाहिँ बाहिरबाट पनि एउटा आफू दुःख गरेर एउटा आफ्नो पसिनाको कमाइ पनि एउटा छुट्टै भए तापनि छुट्टै एउटा कोषमा खडा गरेर उहाँहरूलाई यस आश्रममा पठाउनु भएको थियो। त्यो आश्रममा पठाउनु भएको पैसा पनि जहाँसम्म लाग्छ मैले निकाल्न पाउनु भएको छैन र फेरि त्यो पैसा चाहिँ रिटर्न गयो भन्ने चिज सुनेको छु। अहिले उहाँहरूलाई अहिले आपत परेको यो कन्डिसन भने अहिले क्यासको आपत परेको छ भन्ने चिज छ।
दुई ठाउँबाट त रिटर्न भइसक्यो, खबर आइ नै सक्यो।
र यसै गरी फेरि मैले जोड्न चाहेँ, आज यस आश्रममा चाहिँ यो महिला
समूह ओमन,
ओमन महिला समाज एउटा
महिला समूह समूह ओमन।
महिला ओमन समूह।
महिला समूह ओमनले चाहिँ एउटा आज यस आश्रममा मैले तपाईँलाई अहिले नै देखाइसकेँ, अहिले नै तपाईँलाई मैले भनिसकेँ। र त्यसको यहाँबाट चाहिँ कोअर्डिनेसन चाहिँ हाम्रो मुना श्रेष्ठ म्यामले गर्नुभएको छ। उहाँलाई चाहिँ झन् हामीले त एउटा भनौँ यसरी यत्रो 55जना एउटा बालबालिकाहरू चाहिँ यसरी बस्नुभएको छ। उहाँले चाहिँ यो ठाउँमा चाहिँ यस्तो अवस्था छ है, न उहाँले बोलेर न खान पाउने कन्डिसन छ, न कतै केही गर्नुपर्ने कन्डिसन छ, यो एकदम गाह्रो अवस्था छ, त्यहाँनिर चाहिँ यो चिज चाहिँ लिएर जाउँ है भनेर चाहिँ उहाँले एउटा अमनमा चाहिँ उहाँले रिक्वेस्ट गरेर चाहिँ उहाँले आज यो स्थानमा चाहिँ एउटा आउनुभएको छ। यहाँलाई पनि मैले केही चिज जोड्न चाहेँ। आज यसमा हामी यो आश्रममा आयौँ, तपाईँको एउटा थोरै एउटा अनुभव बताइदिनुहोस् न।
नमस्कार। आज एकदमै म खुसी छु, बाहिर देख्दा त खुसी नै छु, तर भित्र म यहाँको अवस्था देखेर एकदमै दुखी र एकदमै भावविह्वल छु। किनकि मैले धेरै ठाउँ सहयोग गरेँ। अहिलेसम्म मैले सहयोग गर्ने भनेको पनि अन्ध अपाङ्ग किर्तिपुरतिर पनि मैले गरेको छु केही समय अगाडि। मैले धेरै ठाउँमा यस्तै ठाउँमा गएँ, तर मैले आज जुन ठाउँमा म आएँ प्रत्यक्ष देखेँ, म आफू नै एकदम भित्रबाटै म एकदम चिन्तित नै रहेँ। तर पनि मैले के यहाँ चाहिँ एउटा सिकेर गएँ भन्नुहुन्छ भने एउटा ठुलो जिन्दगीमा मान्छे पढेर होइन पढेर सिकिन्छ र देखेर सिकिन्छ। र मैले यहाँको यो माहौल देखेर चाहिँ मैले एउटा यस्तो सिकेँ कि जिन्दगीमा आत्तिएर होइन, हामीसँग केही छैन भनेर आत्तिएर हामी आत्तिनु नै हाम्रो लागि एकदमै त्यो चाहिँ एउटा लड्ने एउटा खुड्किलो रहेछ। किनकि मैले उहाँ दाजुलाई देखेँ, यहाँको सञ्चालक दाजु हुनुहुन्छ, त्यस्तै यहाँको बच्चाहरूलाई देख्दाखेरि हिम्मत नै ठुलो रहेछ भनेर एकदमै मलाई फेरि यहाँ आए पछाडि म एकदम साहस मलाई बढेको छ। म हिजो जति स्वस्थ थिएँ, हिजो जति नै म एकदम काममा जागरुकता थिएँ, म 18 घन्टा पनि म खट्ने मान्छे हुँ र खट्छु पनि अहिले पनि। मेरो घरमा बच्चाहरूदेखि लिएर म समाजदेखि लिएर मेरो घर परिवार सबैलाई हेरेर काम गरेर सबै कुराहरू गरेर पनि म टाइम निकाल्छु, मेरो आफ्नो शरीरको लागि रेस्ट निकाल्छु। र आजबाट त मलाई यस्तो लाग्छ कि म अझै के गरौँ, किनभने यहाँबाट मैले त्यो पाठ सिकेर गएको छु। यो नै मेरो लागि एकदम PhD पढेको भन्दा पनि ठुलो शिक्षा चाहिँ मैले आज पाएँ। र म फेरि पनि लकडाउन खुल्नेको हप्ता दिन 10 दिनमा फेरि म यहाँ आउनेछु, केही आर्थिक सहयोग जुटाएर आउनेछु भन्ने एकबद्धताको साथ म आज फेरि यो आश्रमबाट बिदा हुँदैछु। धन्यवाद दीपक सर, हजुरलाई, हजुरको महान हृदयप्रति पनि म एकदम नमन गर्न चाहेँ। र सम्पूर्ण हेरिरहनुभएका दर्शकहरूलाई पनि एउटा आग्रह गर्न चाहेँ कि यहाँ चाहिँ अहिले खाद्यान्नभन्दा पनि क्यासको धेरै समस्या छ। बच्चाहरू देखिहाल्नुभयो, कोही पनि बोल्न सक्ने अवस्थाको बच्चाहरू देखिनँ मैले। र कोही बिरामी भयो भने उपचारको लागि लानलाई एकदमै समस्या छ भन्नुभयो। एकदम मनभित्रबाट मलाई एकदमै यो कुराले चाहिँ एकदम मनभित्रबाट एकदम पोलेको छ। र तपाईँहरूले पनि जति सक्नुहुन्छ आफ्नो ठाउँबाट आर्थिक सहयोग गरिदिनु होला। उहाँको नम्बर पनि हामी सार्वजनिक गरिदिन्छौँ फेसबुकमा, र दीपक सर उहाँ पनि हुनुहुन्छ र स्वयं म पनि छु। जति सक्नुहुन्छ हजुरहरूले गरिदिनु हुन र विनम्र अनुरोध गर्दछु। हस्त नमस्कार।
धन्यवाद। अहिले हामी आश्रममै यो कुराकानी अन्तिममा यो मैले अहिले धेरै चिजहरू यताउता जोड्न चाहिनँ, मैले थोरैमा गरेँ। र एउटा मुना श्रेष्ठ म्यामले चाहिँ जसरी यो एउटा कोअर्डिनेसन गरेर ओमनमा महिला समाज ओमनमा चाहिँ जसरी एउटा कोअर्डिनेसन गरेर एउटा थोरै राहत भए पनि यहाँनिर पठाउने एउटा काम एउटा कोअर्डिनेसन गरेर गर्नुभयो, उहाँलाई त भित्री हृदयदेखि नै हामीले हृदयदेखि नै उहाँलाई चाहिँ एउटा रेस्पेक्ट एउटा सम्मान गर्नैपर्छ। र उहाँको विगतदेखि नै हेर्ने हो भने उहाँले एउटा महिला रेस्लिङमा पनि एउटा चेन्ज एउटा जसरी एउटा आफ्नो एउटा क्षेत्रमा योगदान पुऱ्याएर महिला एउटा रेस्लिङ खेलाडीमा उहाँको एउटा छुट्टै योगदान छ भने त्यसरी यसरी सामाजिक क्षेत्रमा पनि उहाँको एउटा छुट्टै एउटा योगदान पुऱ्याउनु भएको छ होला। कतिले के भन्दाखेरि बाहिर आएर देख्नु होला, कतिले नआएर देख्नु होला, त्यो एउटा आफ्नो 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 ठाउँमा छ, आफ्नो एउटा मनले गर्ने हो सामाजिक एउटा काम भन्ने चिज। सबैले के भन्दाखेरि बाहिर भित्र कसरी कहाँ कहाँ कुन कुन स्थानबाट सकिन्छ एउटा शुभचिन्तक हिसाबले उहाँ सरले भने जस्तो एउटा फोन मात्र गरिदियो भने पनि एउटा के भन्छ उहाँलाई के भन्दाखेरि हामीले हृदयदेखि नै एउटा सम्मान गर्नुपर्छ भन्ने चिज आज जोड्दै फेरि तपाईँहरू पनि यस आश्रममा जोडिनुहुन्छ, कनेक्सन गर्नुहुन्छ र यो भिडियो चाहिँ जतिजनाले हेर्नुभएको छ त्यतिजनाले चाहिँ तपाईँहरूले आफ्नो एउटा मनन गरिदिनुहुन्छ भन्ने चिज एउटा विश्वास लिँदै अहिले म बिदा हुन्छु। हस्, धन्यवाद।